जय मसीह यहाँहरूलाई आज यस सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ। आज तपाईँहरूको सामुन्ने हामी हाम्रो परमेश्वर, the Prince of the Peace, शान्तिको परमेश्वर प्रभु येशू ख्रीष्टको उहाँको वचनको बारेमा हामी केही कुराहरू भन्न लागिरहेका छौँ। प्रिन्स अफ the piece, जो शान्तिका राजकुमार परमेश्वर येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलमा कसरी लेखेको छ भनेर हामी त्यसको बारेमा केही चर्चाहरू गर्नेछौँ। सर्वप्रथम हामी यो बुझ्न चाहन्छौँ कि सबैभन्दा पहिला चाहिँ शान्ति के हो भन्ने कुरा हामी जान्न चाहन्छौँ। शान्तिलाई हामीलाई यदि डिक्सनरीमा हेऱ्यौँ भने चाहिँ यसरी लेखेको छ, यदि तपाईँमा स्वस्थ हुनुहुन्छ र तपाईँको समाजमा चाहिँ होइन, तपाईँलाई विभिन्न किसिमको परिवारमा आर्थिक, सामाजिक, विभिन्न किसिमको भौतिक कुराहरू तपाईँमा निर्भरता छ भने चाहिँ तपाईँमा शान्ति हुन्छ। र अर्को चाहिँ नम्बर टूमा चाहिँ यदि संसारमा तपाईँले अहिले देखिरहनु भएको छ विभिन्न किसिमको युद्ध र अराजकताहरू देखिरहनु भएको छ, यदि यो युद्ध र अराजकता भएन भने चाहिँ मानिसमा अवश्य पनि शान्ति आउँछ। र अर्को चाहिँ हाम्रो चाहिँ परमेश्वरसँगको राइट सम्बन्ध कस्तो छ त्यसबाट पनि हामीमा शान्ति आउँछ भनेर लेखेको छ। र अर्को चाहिँ कस्तो छ भन्दाखेरि यदि हामीहरू कुनै भनौँ न शान्त ठाउँमा गएर बस्यौँ भने चाहिँ त्यहाँ एक प्रकारको जुन तपाईँलाई जुन एउटा ट्राङ्क्विलिटी र जुन सेरेनिटी, जुन त्यो विदाउट वरीको जुन नोइज होइन, संसारमा जुन किसिमको नोइजहरू आइरहेको हुन्छ नि, यो नोइजले चाहिँ के भन्दाखेरि मान्छेको होइन यो माइन्डसेटलाई चाहिँ यस्तो डिस्टर्ब गरिरहेको छ कि हामीले खासै शान्ति नै पाउन सक्दैनौँ। तर हामी त्यस्तो ठाउँमा गयौँ भने जहाँ चाहिँ के भन्दाखेरि कुनै किसिमको नोइजहरू छैन भने चाहिँ त्यस ठाउँमा चाहिँ एक प्रकारको ट्राङ्क्विलिटी र होइन सेरेनिटी हामीले पाउन सक्छौँ। र यो शान्तिलाई चाहिँ हामीले तीन भागमा हामीले विभाजन गरेर हेऱ्यौँ भने चाहिँ एउटा व्यक्तिगत शान्ति, अर्को चाहिँ एउटा सामाजिक शान्ति र अर्को चाहिँ अन्तर्राष्ट्रिय शान्तिको रूपमा हामी यसलाई तीन भागमा बाँडेर हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ व्यक्तिगत रूपमा हामीले हेऱ्यौँ भने चाहिँ सायद यसलाई मानिसहरूले विभिन्न तरिकाले हेर्न सक्छ। अब भनौँ न, सर्वप्रथम त हामीले लाइफ स्टाइललाई हेरौँ। कोही मानिस एकदमै धनी छ एक्जाम्पलको लागि, उसको घर चाहिँ अब ओसन बिचमा छ, उसँग प्रशस्त धन सम्पत्ति छ, उसँग बोटहरू छ, अनि एकदमै महँगो कारहरू छ उसको होइन, तर पनि उसले मिठो मिठो खाइरहेको हुनसक्छ। र हामी त्यो धनी मानिसमा चाहिँ शान्ति छ भनेर हामी ग्यारेन्टी गर्न सक्दैनौँ। र तपाईँहरूले पनि आफूले आफूलाई एकचोटि जाँच्नुहोस् होइन, ममा शान्ति छ त, रियल शान्ति छ त भनेर तपाईँले आफैले आफूलाई जाँच्नुहोस्। र मैले तपाईँलाई सोध्नै पर्दैन कि तपाईँलाई आफैलाई थाहा हुन्छ त्यो शान्ति ममा कति छ भनेर तपाईँले नै आफूले आफूलाई इभ्यालुएट गर्न सक्नुहुनेछ। र अर्को चाहिँ रियल शान्ति पनि छ। रियल शान्ति चाहिँ के भनेर लेखेको छ भन्दाखेरि बाइबलमा चाहिँ त्यो चाहिँ सच्चा परमेश्वरबाट आउँछ भनेर लेखिएको छ। र अर्को चाहिँ सामाजिक शान्तिको हामी कुरा गर्दछौँ। त्यो सामाजिक शान्ति चाहिँ त्यो देशको फाउन्डेसनमा डिपेन्ड गर्छ। त्यो देशको फाउन्डेसन चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको जुन फाउन्डेसन त्यो देशले कसरी अपनाएको छ त्यसमा डिपेन्ड गर्दछ। एक्जाम्पलको लागि चाहिँ अमेरिका, युरोप, अस्ट्रेलियाको फाउन्डेसन चाहिँ क्रिस्चियनिटी अथवा प्रभु येशू ख्रीष्टमा आधारित छ भने चाहिँ अब हाम्रो देश इन्डिया होइन, नेपालहरू चाहिँ अब अर्कै किसिमको होइन हिन्दू अथवा बुद्धिस्टको फाउन्डेसनमा सेटअप भएको छ होला। तर हामीले हेऱ्यौँ भने चाहिँ अमेरिका, युरोप अनि अस्ट्रेलियाले जुन 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनु भएपछि जुन बेलामा चाहिँ येशू ख्रीष्टको जुन त्यो गुड न्युज होइन, गोस्पल चाहिँ संसारभरि फैलिएको थियो र त्यो संसारभरि फैलिएको कारणले गर्दा उनीहरूले चाहिँ त्यो यो देशहरूले चाहिँ प्रभु येशू ख्रीष्टको फाउन्डेसनलाई राखेर उनीहरूले आफ्नो देशको कन्स्टिट्युसनहरू बनायो र अनि त्यसअनुसार चाहिँ उनीहरूले यो देशलाई अगाडि बढाएको। र अनि यो देशले चाहिँ के भन्दाखेरि लास्ट होइन 600-700 मा चाहिँ ठुलो ठुलो विकास गरेको होइन, इन्डस्ट्रियलाइजेसन गरेको। र अहिले पनि तपाईँले देख्नुहुन्छ कि भन्दाखेरि संसारमा जति पनि ठुलो ठुलो विकास गरिरहेको छ यी देशहरूले नै गरिरहेको छ, किनभने यो देशको फाउन्डेसन चाहिँ के छ त? येशू ख्रीष्टको फाउन्डेसन छ। तर हाम्रो देश इन्डिया नेपालमा हामीले हेऱ्यौँ भने चाहिँ के भन्दाखेरि हाम्रो अर्कै किसिमको फाउन्डेसन छ, तर त्यो फाउन्डेसनमा हामीले देख्न सकेको छौँ र हामी आफैले इभ्यालुएट गर्न सक्छौँ होइन, हाम्रो देश र अनि हाम्रो जातिहरू चाहिँ कुन दिशातिर गइरहेको छ त्यो सायद मैले तपाईँहरूलाई भन्नु पर्दैन, तपाईँहरू आफैले नै इभ्यालुएट गर्न सक्नुहुनेछ। र अर्को चाहिँ अन्तर्राष्ट्रिय शान्ति यदि हामीले हेऱ्यौँ भने चाहिँ स्पेसली अहिलेको समयमा चाहिँ मिडल इस्ट होइन, जुन चाहिँ इजरायल र इजरायललाई घेरिरहेको वरिपरि घेरिरहेको 22वटा देशहरूको बारेमा हामीले हेऱ्यौँ भने होइन, कस्तो किसिमको शान्ति अथवा अराजकता होइन, अशान्ति त्यो ठाउँमा फैलिएको छ भनेर हामी पूर्ण रूपमा बुझ्न सक्छौँ। अब हामीले बाइबलका केही कुराहरू चाहिँ पढ्न गइरहेको छौँ र त्यसबाट हामीहरूले जति पनि अहिले यो डिस्कसन गरेका कुराहरूलाई चाहिँ हामी फेरि एकचोटि त्यसलाई रिभ्यालुएट गर्दछौँ। यशैया 9:6 वचन चाहिँ डेबोराले एकचोटि पढिदिनुहुन्छ कि?
किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
आमेन। यो चाहिँ यशैया अगमवक्ताले करिब येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि चाहिँ भविष्यवाणी गरेको थियो कि चाहिँ यस संसारमा चाहिँ एकजना बालक जन्मदैछ र जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र त्यो बालक चाहिँ कस्तो हुनेछ भन्दाखेरि उहाँले लेख्नु भएको थियो त्यो चाहिँ उहाँ चाहिँ अचम्मको सल्लाहकार होइन, शक्तिशाली परमेश्वर, अनन्तको पिता र शान्तिको राजकुमार हुनुहुन्छ भनेर भनिएको थियो। अब शान्तिको राजकुमार प्रभु येशू ख्रीष्टलाई चाहिँ किन भन्यो भन्दाखेरि नि त्यो वचन चाहिँ हामी एकचोटि हेर्नेछौँ। जब येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिन जाँदै हुनुहुन्थ्यो अनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो र अनि यो चाहिँ यूहन्ना 14:25-27 वचनमा भनेको छ। डेउराले एकचोटि पढिदिनु होला।
यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनुभन्दा अगाडि चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो र उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो अथवा उहाँको अनुयायी जो हामी क्रिस्चियनहरू छौँ, जो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उहाँलाई भन्दै हुनुहुन्छ, तिमीहरूलाई म यस्तो शान्ति दिनेछु जो चाहिँ संसारले दिने छैन। संसारले दिए जस्तो त्यो शान्ति होइन, तर परमेश्वरको शान्ति दिन्छु भनेर उहाँले भन्नुभएको थियो। र अनि प्रभु येशू ख्रीष्ट जब मर्नुभयो अनि उहाँ चाहिँ गाडिनु भयो अनि तेस्रो दिनमा बौडी उठ्नुभयो र अनि त्यसपछि उहाँ चाहिँ अर्को होइन कपल अफ डेज चाहिँ उहाँले फेरि आफ्नो चेलाहरूसँग बस्नुभयो र अनि उहाँ चाहिँ जिउँदै स्वर्गमा उठाइलिनु भएपछि चाहिँ अनि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ पवित्र आत्मा चाहिँ उहाँको आत्मा चाहिँ हामीलाई पठाउनु भयो। अब म आफै नै के भन्दाखेरि एउटा रियल टेस्टिमोनी हो होइन। म पहिला म र मेरो परिवार चाहिँ पहिला येशू ख्रीष्टमा आउनुभन्दा अगाडि चाहिँ हामीले विभिन्न किसिमको पार्टीहरू गर्थ्यौँ, विभिन्न किसिमको प्रोग्रामहरू गर्थ्यौँ, तर पनि हामीलाई रियल शान्ति त थिएन कि। किन भन्दाखेरि त्यो रियल शान्ति चाहिँ कस्तोबाट आउँदो रहेछ भन्दाखेरि नि परमेश्वर येशू ख्रीष्टबाट मात्र आउँदो रहेछ। जब अनि हामीले प्रभु येशू ख्रीष्टलाई पायौँ होइन, उहाँले जुन हामीलाई दिनुभएको त्यो हेल्थको कुरा थियो, होइन हामीले हेल्थको कुरा गऱ्यौँ, सामाजिक सहयोगको कुराहरू गऱ्यौँ होइन, सामाजिक आर्थिक निर्भरताहरू होइन, गरिब गुरुवालाई हेल्प गर्ने कुरा, विधवालाई हेल्प गर्ने कुरा, हाम्रो टुराहरूलाई हेल्प गर्ने कुराहरूदेखि लिएर होइन, हाम्रा बुढाबुढी र हाम्रो विदेशीहरू जसले होइन सहयोग पाएको छैन उनीहरूलाई हेल्प गर्ने कुरादेखि लिएर अनि संसारमा जुन अहिले किसिमको युद्ध र अराजकताको होइन स्थितिमा पनि हामीहरूलाई यस्तो प्रभुले यस्तो आनन्द र शान्ति दिनुभयो नि होइन। र हामीलाई चाहिँ उहाँले दिनुभएको जुन पवित्र आत्माले हर दिनलाई उहाँले जुन हामीलाई उहाँको उपस्थितिमा राख्नुभयो न, त्यसमा चाहिँ हामीले यस्तो अनन्तको शान्ति हामीले पाएका छौँ नि। त्यसको लागि चाहिँ हामी प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छौँ। र प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो नि आफ्नो चेलाहरूलाई, संसारले दिएको जस्तो होइन। किन भन्दाखेरि अघि नै हामीले लाइफस्टाइलको कुरा गरेको थियौँ नि, कति मानिसहरूलाई प्रशस्त धन सम्पत्ति छ होइन, मोज मजा सबै छ, तर के भन्दाखेरि रियल पिस चाहिँ के भन्दाखेरि परमेश्वरले दिएको पिस चाहिँ जबसम्म उनीहरूले छ नि प्रभु येशू ख्रीष्टको पवित्र आत्माद्वारा पाउँदैन नि, त्यो रियल पिस चाहिँ पाउन सक्दैनौँ भनेर हामीले पनि के भन्दाखेरि अहिले अनुभव गरिरहेको छौँ। र जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ होइन, उहाँले हामीलाई यस्तो रियल शान्ति दिनुभएको छ नि, जुन चाहिँ के भन्दाखेरि हामीले तपाईँहरूलाई खासै वर्णन गर्नै सक्दैनौँ, किन त्यो चाहिँ हामीले अनुभव गर्ने कुरा हो, तर त्यसलाई चाहिँ वर्णन गर्ने कुनै शब्द नै छैन हामी भन्न चाहन्छौँ। र अर्को वचन हामी पढ्न गइरहेको छौँ, यूहन्ना 16:33 वचन हामी पढ्नेछौँ, डेबोराले पढ्नेछ।
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन। प्रभु येशू ख्रीष्टलाई परमेश्वरलाई चिन्दैमा के भन्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ तिमीहरूलाई सङ्कट चाहिँ हुनेछ होइन, तर विभिन्न किसिमको सङ्कटहरू आउँछ होइन। अवश्य पनि के भन्दाखेरि हामी यो एकदमै पापले भरिएको संसारमा बाँचिरहेका छौँ र यो पापले भरिएको संसारमा बाँचेको कारणले गर्दाखेरि आँखाको अभिलाषा होइन, हाम्रो जीवनको सेखी होइन, अनि विभिन्न किसिमको संसारको होइन रमझमको कुराहरूले चाहिँ के छ भन्दाखेरि हामीलाई विभिन्न किसिमको सङ्कट लिएर आउँछ अवश्य पनि। तर प्रभुले हामीलाई भन्दै हुनुहुन्छ साहस गर, किनभने जब हामीले पेसेन्स गर्छौँ होइन प्रभुलाई अनि उहाँको साहस, उहाँले दिनुभएको जुन पवित्र आत्माको जुन साहस गर्छौँ नि, अनि प्रभुले भन्नुभएको छ हामी त्यो साहसमा पनि के गर्छौँ भन्दाखेरि जसरी उहाँले भन्नुभयो नि मैले संसारलाई जितेको छु, त्यसै गरेर हामीहरूले पनि के गरेको छौँ त संसारलाई जितेका छौँ। र उहाँले दिनुभएको जुन साहसद्वारा चाहिँ हामी हरेक समयमा होइन हामीहरूले चाहिँ के गर्दैछौँ भन्दाखेरि नि हर दिन, हर हप्ता, हर होइन वर्ष चाहिँ हामीलाई उहाँले चाहिँ के भन्दाखेरि बलियोभन्दा बलियो बनाउँदै जानुभएको छ। जति जति सङ्कट आउनेछ नि, सङ्कटले चाहिँ मान्छेलाई चाहिँ के गर्छ भन्दाखेरि धैर्य धारण गर्ने शक्ति दिन्छ र धैर्य धारणले के गर्छ त मानिसलाई अझ बढी के भन्दाखेरि नम्रतामा लिएर जान्छ र धैर्य धारणले चाहिँ मानिसलाई अझ बढी साहस दिन्छ, जुन साहसले चाहिँ के भन्दाखेरि हामीलाई अनन्तको त्यो शान्ति हामीलाई दिएको छ भनेर हामीले एकदमै एक्सपिरियन्स गरिरहेका छौँ। र यो चाहिँ हामीले तपाईँहरूलाई भनौँ न यो शब्दमा वर्णन गर्न नै सक्दैनौँ। र अर्को हामी वचन पढ्नेछौँ, फिलिपी 4:6-7 वचन पढ्नेछौँ।
कुनै
देवराले पढिदिनु होला यसलाई।
कुरामा चिन्तित नहोओ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
आमेन। हामीहरूको एउटै प्रभु येशू ख्रीष्टको एउटै वचन के छ भन्दाखेरि हर समय प्रार्थना गरिरह, प्रभुलाई धन्यवाद दियो। र अब धन्यवाद चाहिँ कस्तो भन्दाखेरि अब कति अब हामी विश्वासीहरू अथवा क्रिस्चियनहरू चाहिँ के हुन्छ भन्दाखेरि सुखमा चाहिँ उहाँलाई धन्यवाद दिने, दुःख परेपछि मलाई यस्तो सङ्कट आयो भनेर प्रभुलाई बिर्सिदिने, त्यस्तो होइन। प्रभुले भन्दै हुनुहुन्छ होइन, सुखमा दुःखमा चिन्तामा होइन हर समयमा चाहिँ के भन्दाखेरि प्रभुलाई धन्यवाद दिइरह भनेर प्रभुले भन्दै हुनुहुन्छ। र अनि त्यो र अनि प्रभुलाई हाम्रो जुन एप्लिकेसन छ नि, हाम्रो जुन निवेदन छ नि, त्यो निवेदन चाहिँ के भन्दाखेरि प्रार्थना गर्दाखेरि होइन उहाँको सामुन्ने लिएर जानु सक्छ तपाईँले होइन। तपाईँको निवेदन के छ त? अब तपाईँलाई कुनै किसिमको सङ्कट छ अथवा कुनै किसिमको खाँचो छ, कुनै किसिमको होइन स्पिरिचुअल वेलबिङ चाहिएको छ, जति पनि कुराहरू वचन पढ्नेदेखि लिएर होइन, ज्ञान र बुद्धिका कुरादेखि लिएर धन सम्पत्तिको कुरादेखि सबै निवेदनहरू चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि परमेश्वरलाई नै लिएर जानुहोस्। र अनि आफ्नो घरको वेदीमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि परमेश्वरलाई पुकार्नुहोस् र परमेश्वरलाई भन्नुहोस् होइन, तपाईँले निवेदन गर्नुहोस्। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले हाम्रो हृदय र हाम्रो मनलाई चाहिँ प्रभुले सधैँ रक्षा गर्नुहुनेछ। किनभने यो पापी संसारमा चाहिँ के भन्दाखेरि दुईटा शक्ति छ कि, एउटा अन्धकारको शक्ति छ र एउटा चाहिँ के भन्दाखेरि उज्यालोको शक्ति छ। अन्धकारको शक्ति चाहिँ के भन्दाखेरि डेमोनिक शक्ति हो, तर के भन्दाखेरि उज्यालोको शक्ति प्रभु येशू ख्रीष्टको शक्ति हो। प्रभु येशू ख्रीष्टको शक्ति अगाडि त के भन्दाखेरि यो अन्धकारको शक्तिको केही पनि लाग्दैन कि। तर अब जब हामीले यो हजुर प्रभुको यो जुन नियमलाई पालन गर्छौँ नि, अनि प्रभुलाई हामी हर समय उहाँलाई धन्यवाद दिन चाहन्छौँ अनि उहाँलाई प्रार्थना गरिरहन्छौँ। उहाँले हरेक होइन हाम्रो खाँचोहरूदेखि लिएर हाम्रो हृदयको हरेक कुरादेखि हजुरले उहाँले हामीलाई जुन दिनुपर्ने शान्ति छ नि हामीलाई दिनुहुन्छ भनेर प्रभुले चाहिँ हामीलाई एउटा के भन्दाखेरि प्रमिस दिनुभएको छ। त्यो प्रमिसमा चाहिँ हामी के गर्न सक्छौँ होइन, सधैँ अगाडि बढ्न सक्छौँ भनेर हामी लागिरहेको छौँ। अब हामी 2 थेसलोनिकीको 3:16 वचन र अनि भजन सङ्ग्रह 119 165 वचन पनि देवराले पढिदिनेछ।
अब शान्तिका प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति देऊन्। प्रभु तिमीहरू सबैसँग रहून्।
आमेन,
आमेन। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन।
आमेन। प्रभुले भन्दै हुनुहुन्छ, यदि उहाँले हामीले उहाँको कमान्डमेन्टलाई मान्यौँ र हामीले आफैलाई पवित्र राख्यौँ होइन, हामीले उहाँ जसरी होलिनेस हुनुहुन्छ, उहाँ जसरी पवित्र हुनुहुन्छ, उहाँ हामी त्यसरी नै पवित्र बन्न सक्यौँ भने चाहिँ उहाँले हामीलाई कुनै पनि ठेस खाने कारण कुनै पनि आउँदै आउँदैन कि। यो चाहिँ प्रभुको वचन हो र तपाईँले जाँचेर हेर्नुहोस् होइन, तपाईँले यो कुरालाई गरी हेर्नुहोस् होइन, तपाईँलाई जीवनमा कुनै पनि खाँचो आउँदै आउँदैन होइन। यो चाहिँ र अब एउटा लास्टमा जुन वचन छ त्यो वचन चाहिँ यो इन्टरनेसनल जुन यो सामाजिक र इन्टरनेसनल शान्ति चाहिँ कसरी आउँछ भनेर लेखिएको कुरा छ। यो चाहिँ बुक अफ आइजिया 53 मा लेखिएको छ। तपाईँलाई थाहा छ के भन्दाखेरि जुन बेलामा जुन इजरायलीहरूले जुन पढ्ने उनीहरूको धर्मग्रन्थ तालमुद बुक छ, त्यसमा चाहिँ यो आइजिया 53 को बुकलाई चाहिँ उनीहरूले राखेको छैन र उनीहरूले के गर्छ भन्दाखेरि यो आइजियाको बुक पढ्दाखेरि चाहिँ 52 आइजिया 52 पढ्छ अनि उनीहरूले एकैचोटि 53 नपढिकन चाहिँ बुक 54 पढ्छ। र अनि 53 चाहिँ किन नपढेको होला, किन चाहिँ उनीहरूले 53 बुकलाई चाहिँ तालमुद बुकमा राखेन र यसको कारण के छ भन्दाखेरि चाहिँ 53मा चाहिँ खास के लेखेको थियो भन्दाखेरि नि त्यो वचन चाहिँ डेबराले एकचोटि पढिदिनु हुनेछ।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
आमेन। इजरायलीहरूले चाहिँ के सम्झेको छ भन्दाखेरि मेसिया चाहिँ के भन्दाखेरि अझ पनि आएको छैन र उनीहरू चाहिँ मेसियाको चाहिँ हैन इन्तजार गरिरहेको छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि आइसक्नुभयो। के छ भन्दाखेरि इजरायलीहरूको आँखा चाहिँ के छ भन्दाखेरि दुष्टले के गरेको छ त बन्द गरेको छ, उनीहरूको हृदय नै बन्द गरिदिएको छ। र अनि जुन बेलामा आइजिया 53मा आइजियाले बुक लेखेको थियो कि हैन परमेश्वर चाहिँ हाम्रो निम्ति हैन उहाँ हाम्रो अधर्मको निम्ति मरिनु भयो हैन, हाम्रो अपराधको निम्ति उहाँ छेडिनु भयो, प्रभु येशू ख्रीष्ट छेडिनु भयो नि, उहाँको कोखामा मानिसहरूले के भन्दाखेरि भाला रोपे हैन, अनि हामीमा शान्ति ल्याउने दण्ड चाहिँ उहाँमा परेको थियो र त्यो शान्ति ल्याउने दण्ड चाहिँ के भन्दाखेरि उहाँले बोक्नुभयो। जुन बेलामा इजरायलीहरूले हैन अहिलेको इजरायल देशले चाहिँ के भन्दाखेरि बुक अफ 53 आइजिया 53लाई चाहिँ के भन्दाखेरि रिजेक्ट गर्यो नि, त्यो रिजेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामीमा शान्ति ल्याउने दण्ड उहाँले बोक्नु भएको थियो नि, तर इजरायलीहरूले त्यसलाई के गर्यो त रिजेक्ट गर्यो नि, त्यो रिजेक्ट गरेको कारणले गर्दाखेरि तपाईँले अहिले देख्नुहुन्छ नि मिडल इस्ट र इजरायलमा होइन जुन किसिमको इजरायललाई भोलि घेरिरहेको 22 अरब कन्ट्रीहरूमा जुन लडाइँ अशान्ति जुन फैलिरहेको छ नि, किनभने यो चाहिँ मेन कारण चाहिँ के छ भन्दाखेरि शान्तिको परमेश्वर, the prince of the peace प्रभु येशू ख्रीष्टलाई इजरायलीहरूले के गर्दैछ भन्दाखेरि रिजेक्ट गरेको छ कि। त्यो रिजेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ इजरायल र यो अरब देशमा चाहिँ अशान्ति आइरहेको छ। जुन बेलामा इजरायलीहरूले प्लस होइन संसारमा भएको हामी सबै मानिसहरूले येशू ख्रीष्ट जो प्रिन्स अफ the पिसलाई छ नि आफ्नो जीवनमा मुक्तिदाता, एकमात्र मुक्तिदाता भनेर हामीले उहाँलाई ग्रहण गर्दैनौँ नि, तबसम्म हाम्रो जीवनमा मात्र नभइकन हाम्रो समाजमा, हाम्रो देशमा र इभन इजरायल र अन्तर्राष्ट्रिय होइन क्षेत्रमा पनि के भन्दाखेरि शान्ति ल्याउन चाहिँ असम्भव छ भनेर चाहिँ बाइबलले भन्दछ। धन्यवाद आजको यस वचनको लागि। हामी प्रार्थना गर्दछौँ the prince of the peace जो परमेश्वर शान्तिका परमेश्वर प्रभु येशू ख्रीष्टलाई हामी यस समयमा धन्यवाद दिन चाहन्छौँ। संसारमा लिएर आउने शान्ति, हाम्रो समाजमा लिएर आउने शान्ति, हाम्रो परिवारमा अनि हाम्रो व्यक्तिगत जीवनमा ल्याउने शान्ति एकमात्र परमेश्वर प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँलाई हामीले पुकारौँ, उहाँलाई हामीले अँगालौँ र उहाँलाई हामीले मानिरहौँ र उहाँको वचनलाई मानौँ ताकि हामीमा उहाँ रहन सकेको होस्। हामी यस समयमा प्रार्थना गर्दछौँ हाम्रो घर घरमा, हाम्रो जाति, हाम्रो देश, हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले प्रभु येशू ख्रीष्ट जो प्रिन्स अफ the पिसलाई अँगाल्न सकेको होस् अनि उहाँको महिमा भएको होस्। धन्यवाद, धन्यवाद। माग्छु सबै आशिष प्यारो प्रभु येशू प्रभुको नाममा। जय मसीह।
आऊ पूजौँ हामी सृष्टिकर्तालाई, स्वर्ग र पृथ्वी रच्नुहुनेलाई, हामीलाई आफ्नै रूपमा बनाउनेलाई, प्रशंसाको योग्य एलोहिमलाई। Hallelujah, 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 hallelujah. आऊ पुकारौँ यहोवालाई, स्तुति र प्रशंसा एल शदाईलाई, थुमाको रगतलाई धारण गरेर आराधना चढाउँछौँ येशू राजालाई।